जय मसीह, नमस्कार। कार्यक्रम मेरो जीवन यात्राको अर्को एउटा श्रृङ्खलामा स्वागत गर्छु म निता थापा। दर्शकवृन्द, कुनै कुरामा चिन्तित नहो, सबै कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित परमेश्वरमा आफ्नो बिन्ती जाहेर गर। समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। बाइबलमा यो फिलिपी 4:6 र 7 लेखिएको छ। तर हामी कति सानो कुरामा पनि चिन्तित भइबस्छौँ, कति सानो कुरामा पनि परमेश्वरसँग गनगनाउँछौँ र गुनासोहरू पोख्छौँ। संसारको रङ्गीन दृश्यहरू देख्न नपाउँदा पनि जिन्दगीमा अघि बढ्छु भन्ने त्यो भित्री ऊर्जा कहाँबाट अनि के गरी त्यो जाग्छ होला? यो सम्झिँदा हामीलाई अचम्म लाग्न सक्छ, तर यस्ता धेरै उदाहरणीय यस्ता व्यक्तिहरू छन् जसले शारीरिक दुर्बलताको बावजुद पनि जीवनमा केही गरेर देखाउन सकिन्छ भन्ने कुराको पुष्टि गरेका छन् र परमेश्वरमा सधैँभरि धन्यवाद ज्ञापन गरेर आफ्नो जीविका चलाइरहेका छन्। दर्शकवृन्द, आज हामीसँग यस्तै एकजना पात्र हुनुहुन्छ जो शारीरिक रूपमा दृष्टिविहीन भए तापनि उहाँको अन्तर्दृष्टि निकै फराकिलो छ। उहाँले जीवनमा अगाडि बढ्नको निम्ति धेरै सङ्घर्षहरू गर्नुभएको छ र सानो उमेरमै छोटो समयमै नेपाली साङ्गीतिक क्षेत्रमा निकै चर्चा कमाइसक्नु भएको छ। हजुर, आजको भलाकुसारीमा तपाईँ र मेरो उत्प्रेरणाको स्रोत बन्न सक्छन् बहिनी सुस्मिता। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, जय मसीह, धन्यवाद।
जय मसीह। एउटा रोचक प्रश्नबाट सुरु गर्न मन लाग्यो।
हजुर।
सुस्मिताको इन्टरभ्यू लिनुपर्छ भनिसकेपछि मैले केही अरू भिडियोहरू हेरेँ, खोजहरू गरेँ। त्यसमा मैले थाहा पाएँ कि सुस्मिताको आफ्नै फेसबुक अकाउन्ट रहेछ र त्यो तपाईँ आफैले चलाउनुहुन्छ भन्ने थाहा पाएँ।
हजुर। हजुर।
यो कसरी सम्भव छ? यो के अलिअलि देख्नुहुन्छ कि पुरै दृष्टि नै पुरै गुमाउनु भएको हो कि अथवा के, कसरी सम्भव छ यो?
सबैलाई जिज्ञासो लागेको र मलाई पनि बारम्बार क्वेसन आइरहेको छ मेसेन्जरमा। अनि हजुरले पनि आज त्यही क्वेसन गर्नुभयो, खुसी लाग्यो। स्पेसली मैले चाहिँ सबैको मोबाइलमा त नहुन सक्छ, तर स्यामसुङ अनि अन्य मोबाइलहरूमा चाहिँ सेटिङमा त्यो चाहिँ भोइस एसिस्टेन्ट अथवा टक ब्याक भनेको हुन्छ, त्यसलाई चाहिँ हामीले अन गरेर चलाउन सक्छौँ। अनि जसै अन गरेपछि आफूले के टाइप गर्नुपर्ने हो अनि जुन एप्सलाई छोए पनि उसले बोलिदिन्छ। अनि त्यस्तो भएपछि सजिलो हुन्छ। मैले चाहिँ त्यसरी चलाउँछु, म आफैले चलाउने गर्छु। बोल्ने सिस्टम छ मोबाइलमा, त्यस्तो सिस्टम राखेर चलाउने गर्छु।
6 वर्षको सानो उमेरमा, त्यो कलिलो उमेरमा हजुरले आफ्नो दृष्टि गुमाउनु भयो खोटाङमा हुँदाखेरि।
हजुर। हजुर।
त्यतिखेर त्यो सानो उमेरको, त्यो कलिलो उमेरको मानसपटलमा जब आफू दृष्टिविहीन हुँ भन्ने कुरा थाहा गर्नुभयो, कस्तो विचार आयो होला त्यतिखेर, कस्तो फिल भयो हजुरलाई?
हजुर। मलाई फिल त अब एकै रातमा गुमेको, भोलिपल्ट उज्यालो नहुँदाखेरिको अवस्थामा चाहिँ यस्तो लाग्थ्यो कि हाम्रो परिवारमा चाहिँ एकदमै अब किसान भएको कारणले गर्दाखेरि गाउँमा अनि धेरै दुःख भएर होला सायद यति राति राति उठेर पनि काम गर्नुपर्ने, दिनमा पनि दिनभरि, रातमा पनि रातभरि नै काम गर्नुपर्ने चाहिँ दुःख भएर होला त्यस्तो खालको महसुस भएको थियो। तर घाम झुल्किसकेको रहेछ। अनि मेरो दादाले जब बहिनीले आँखा देख्दैन भन्ने कुरा थाहा पाउनुभयो, म आफैले क्वेसन गर्दै थिएँ, कसरी तपाईँले मलाई त्यस्तो भन्नुहुन्छ, रातमा कसले आँखा देख्छ भन्ने कुरा गरेँ। अनि जब मैले देख्दिनँ रहेछ भन्ने कुरा थाहा पाएपछि चाहिँ अचानक एक प्रकारको अब साथीहरूको बिचमा उहाँहरूसँग खेल्नु नपाइने अनि एकातिर गिज्याउने हो कि भन्ने लाज पनि लाग्यो, अनि एकातिर चाहिँ म खुसी पनि लागिरहेको थियो। अनि म किन खुसी भएँ भन्दाखेरि चाहिँ अब अलिकति हाम्रो चाहिँ गाउँमा सानै 5-6 वर्षकै उमेरको भए पनि बच्चाहरूले काम गर्नुपर्ने हुन्छ। अनि त्यो काम गर्दाखेरि चाहिँ अलिकति मिस्टेक भयो भने त्यसमा पनि स्पेसली मेरो भाइ सानो थियो, भर्खर जन्मेको 1-2 वर्षको थियो कान्छा भाइ, अगेन अहिले ऊ ठुलो भइसक्यो। उसलाई मैले चाहिँ भुल्याउनु पर्थ्यो मम्मीले काम गर्नु जानुहुँदा। लडाइँ भनेदेखि साह्रै नमिठो गरी उहाँले पिट्नुहुन्थ्यो। अनि त्यो कुराबाट चाहिँ अब मुक्त भएँ। आँखा नदेखेपछि त मलाई काम अराउनुहुन्न नि, मजा छ जिन्दगी बसिन्छ भन्ने मलाई लागेको थियो। त्यतिखेर खुसी लागेको थियो मलाई त्यतिखेरको पलमा।
त्यतिखेर त्यो सानो उमेरमा अरू कुराहरू सोच्ने एउटा परिपक्वता भइसकेको थिएन, मजा आएको थियो हजुरलाई, अब त काम गर्नु परेन भनेर है?
हजुर। अँ अँ अँ। जे होस् त्यस्तै खालको त्यतिखेरको समयमा चाहिँ विचारहरू आएको थियो।
किनकि त्यो सानो उमेरमा के थाहा कि भविष्यमा दृष्टिविहीन हुँदा कस्तो चुनौतीहरू आइपर्छ, कस्तो चुनौती भएर जानुपर्छ भनेर, होइन?
हो। हजुर हजुर।
अब दृष्टिविहीन हुनुको छुट्टै पीडा त छँदै थियो, तर त्यसमाथि पनि मैले यसो यहाँको बारेमा बुझ्दा हजुर त्यसपछि पनि एकदमै नराम्रोसँग बिरामी बन्नु भएको थियो।
हजुर। हो। हजुर।
त्यतिखेर त्यस्तो अवस्थालाई फर्केर हेर्दाखेरि त्यतिखेरको समयमा दृष्टिविहीन हुनु र त्यसमाथि फेरि त्यस्तोसँग आमाले त अझ हार खाइसक्नु भएको अवस्था थियो, आफ्नो छोरीको जीवन बाँच्छ भन्ने नै उहाँलाई आशा थिएन।
हजुर। हजुर।
त्यो अवस्थालाई फर्केर हेर्नुपर्दा कसरी पार गर्नुभयो त्यस्तो अवस्था?
विगतलाई फर्केर हेर्दा सास फेर्नु गाह्रो हुन्छ। जसै मैले मेरो आँखाको दृष्टि गुमाएँ, मेरो परिवारमा चाहिँ एक प्रकारको पीडा छायो। पापाले अब आफ्नो जग्गा जमिन प्रशस्त भए पनि खानेकुराले चाहिँ नपुगेको कारणले गर्दा अर्काको भारी बोकेर दुःख गरेर टाढो टाढो ठाउँमा त्यो भारी चाहिँ लगेर अनि त्यसरी कमाएको पैसाहरूले कता कता कसो कसो गरेर अन्नपातहरू जुटाएर चाहिँ हामीलाई हुर्काउँदै बढाउँदै हुनुहुन्थ्यो। 6 वर्ष पुगेँ, आँखाको ज्योति गुम्यो। धेरैचोटि डक्टरकोमा गइयो, धामी झाँक्रीकोमा गइयो। धामीले नै भन्यो अब मैले चाहिँ सक्दिनँ भन्ने कुराहरू गर्नुभयो। कारण बोक्सीले चाहिँ बान हानेको, अनि त्यो चाहिँ अब जस्तै धामीले पनि सक्दैन, केही उपाय छैन भन्ने खालको कुरा गर्नुभयो। अनि डक्टरकोमा जाँदाखेरि रोगै पत्ता लागेन। चर्चमा गयौँ, चर्चले स्वीकार्नु मान्नु भएन। अनि त्यसपछि चाहिँ एक दिन लडेर मर्छु भन्ने पर्खाइमा थिएँ म अनि मेरो परिवार। तर पछिबाट त्यस्तो बिरामी म परेँ कि त्यो बिरामीबाट पनि कसैले मलाई छुटकारा दिनु सकेन। अनि एकदमै धेरै खोक्ने, छाती दुख्ने, मुटु दुख्ने, अनि धेरै गाह्रो भयो। पछि पछिबाट अब आँखा त गुम्यो गुम्यो, कमजोर भएको कारणले गर्दाखेरि मेरो कानसम्म पनि सुन्न सक्ने क्षमता चाहिँ कम भएको थियो। अनि 6 महिनासम्म चाहिँ मलाई थाहा भयो मलाई गाह्रो भएको कुराहरू, तर बिस्तारै मात्रामा मैले होस गुमाउँदै गएछु। अनि कहिलेकाहीँ होस आएको बेलामा चाहिँ मलाई सबैजना, मेरो मम्मीले मात्रै आशा मारेको होइन, तर गाउँको सबैजना बिदा दिनु आउनुहुन्थ्यो, मलाई पर्खिनु आउनुहुन्थ्यो। जब जब म गाह्रो भयो सबैजनाले चाहिँ मलाई घेरा लाएर हेर्नुहुन्थ्यो, मलाई बिचमा राखेर। र मलाई चाहिँ कुखुरालाई काटेर फाल्दाखेरि कति छटपटाउँछ, मेरो छटपटी त्यस्तै हुन्थ्यो। बोल्नु सक्दैन थिएँ, सास फेर्नु सक्दैन थिएँ। फेरि पनि धामी झाँक्रीकोमा गयौँ, कहिले जङ्गली, कहिले पूर्वे लागेको, कहिले त्यस्तै भनिबस्यो। अनि डक्टरकोमा गयो, भिडियो एक्सरे गरियो, केही रोग छैन। तर मेरो शरीर चाहिँ हामीले पहिले क्यामेराले रिलबाट फोटो खिच्दाखेरिको त्यो फोटोको नेगेटिभ जस्तै थियो मेरो शरीर चाहिँ, मात्र प्राण छुट्टिनु बाँकी रहेको। अनि त्यस्तो अवस्थामा फेरि पनि धेरैचोटि दुःख कष्ट गर्दा गर्दै अनि मेरो गाउँमा चाहिँ क्रिस्चियनहरू एकदमै पातलो हुनुहुन्थ्यो। अनि मम्मीले कता कताबाट सुन्नुभएछ चर्चमा गयो भने निको हुन्छ भनेर। अनि चर्चमा गएर मेरो मम्मीले कुरा राख्नुभयो। कुरा राख्दाखेरि बच्चा चाहिँ सानो छ, प्रभुले निको पार्नुहुन्छ, तर पछि फेरि ऊ चाहिँ फर्केर जान्छ, संसारकै रीतिरिवाजहरूतिर फर्केर जान्छ भन्ने उहाँहरूको शङ्काको कारणले गर्दाखेरि मलाई ग्रहण गर्नु मान्नु भएन।
ए, चर्चले ग्रहण गर्नु भएन,
ग्रहण गर्नु मान्नु भएन। अनि फेरि घरमा फर्केर आयौँ। रुनु सिवाय केही थिएन मेरो मम्मीलाई, किनकि अब भगवान्ले पनि मलाई बचाउन सकेन, डाक्टरले पनि बिदा दिइसक्यो होइन। त्यस्तो भएपछि आफ्नो छोरी कसलाई त्यस्तो पीडा भएको हेर्न सक्छ र आमाहरूले होइन। अनि सल्लाह गर्नुभयो पापासँग। पापासँग सल्लाह गर्दाखेरि पापाले अर्कै कुरा गर्नुभयो, जङ्गलमा लगेर छुट्याइदिन्छु तिमीहरूलाई, यदि आमा छोरीले लिन्छौ भने घरमा नआऊ भन्ने कुरा गर्नुभयो। दादासँग सल्लाह गर्नुभयो। दादाले पनि के भन्नुभयो, अब हामी ठुलो भइसक्यौँ अनि बिहे गर्नुपर्छ, एउटा बहिनीको लागि चाहिँ हामी सबैजना परिवार यसरी बिग्रिनु हुँदैन भन्ने खालको कुरा भयो।
बिग्रिनु हुँदैन भन्नाले क्रिस्चियन बन्यो भने चाहिँ
क्रिस्चियन बनेपछि चाहिँ गाउँमा समाजमा पानीमा काट्ने हो, त्यस्तो कुराहरू थियो त्यतिखेर।
अनि अघि भर्खरै भन्दै हुनुहुन्थ्यो कि बिरामी पर्दाखेरि चाहिँ अलिकति सानो उमेरको छ, पछि फर्कन सक्छ भनेर चर्चको विश्वासीहरूले पनि कति क्रिस्चियनहरूले पनि ग्रहण गर्न मान्नु भएन भनेर।
हजुर।
अनि फेरि त्यस पछाडि पनि कसरी चाहिँ अब फेरि क्रिस्चियनै बन्छु भन्ने कुरातिर कसरी लागि पर्यो त?
मलाई चाहिँ थाहा थिएन क्रिस्चियन कस्तो हुन्छ अनि क्रिस्चियनमा गएपछि के हुन्छ येशूको भन्ने कुरा केही थाहा थिएन। मेरो मम्मीले फेरि जानुभयो चर्चमा, मलाई बोकेर जानुभएछ।
अझै पनि हिम्मत हार्नु भएन।
हिम्मत हार्नुमा कति 5-6 चोटि जानुभएको। अनि लास्टमा अब मर्ने स्थिति भएपछि चाहिँ मर्नुभन्दा बौलाउनु बेस्ट भनेर मम्मीले जेसुकै भनोस् जसुकैले जेसुकै भनोस् भनेर चर्चमा गएर लास्ट रिक्वेस्ट गर्दा चाहिँ अनि ग्रेस दिदी हुनुहुन्छ अनि चर्चको दिदी, अनि उहाँले चाहिँ भन्नुभयो, त्यहाँको मान्छेहरूलाई सम्झाउनु भयो, बहिनीलाई हामीले रोक्नु हुँदैन, परमेश्वरले चाहनुभयो भने ढुङ्गा र मुढालाई पनि प्रयोग गर्न सक्नुहुन्छ अनि उहाँको कारणले गर्दा पछि उहाँको परिवार पनि प्रभुमा आउन सक्नुहुन्छ, तपाईँहरूले रोक्नु पाउनुहुन्न भनेपछि अगुवाहरू छक्कै पर्नुभयो कि मर्नु लागेको बच्चा छ, एकातिर सानै कलिले छ, अब एकदमै धेरै फेरि देवी देउताहरूप्रति चाहिँ आस्था राख्ने परिवार भएको कारणले गर्दाखेरि उहाँहरूले भन्नुभयो, तिमी जिम्मा लिन सक्छौ त यस्तो नानीलाई भन्नुभयो। म सक्छु, येशूको नाममा म यो नानीलाई जिम्मा लिन सक्छु भन्नुभयो। त्यसपछि
भनेपछि अब थोरै कुरा काटेँ मैले।
हजुर
भनेपछि हाम्रो मण्डलीमा अझै पनि विश्वास साथ कसैको एकअर्काको भनौँ न कमी कमजोरीहरूलाई आत्मसात गरेर अलिकति विश्वास साथ प्रभुमा ग्रहण गर्ने चाहिँ प्रविधि अझै पनि कमजोरै रहेछ हाम्रो मण्डलीहरूमा, विश्वास भनौँ न प्रभुप्रतिको।
हजुर एकदमै
किनकि कोही एकजना व्यक्ति अथवा ग्रेस दिदी भन्नुभयो यहाँले, कोही एकजना ननिस्किनु भएको भए त्यसरी प्रभुले निको पार्नुहुन्छ र म ग्रहण गर्छु बहिनीलाई, तपाईँहरूले जेसुकै गर्नुहोस् भनेर होइन, त्यतिखेर नलिनु भएको भए आज सायद परिस्थिति अर्कै हुन्थ्यो होला है।
हो, हो सुस्मिता एकदमै संसारमा मेरो हाडसम्म पनि खोज्दाखेरि भेटिँदैन थियो चिहानमा, किनकि मेरो निम्ति चाहिँ चिहानसम्म पनि तयार भइसकेको। अनि जस प्रभुलाई मैले जसै पाएँ, त्यसपछि परमेश्वरमा मैले मेरो शरीर फिर्ता पाएँ, नयाँ जीवन पाएको छु, यसमा एकदम गर्व लाग्छ।
हजुर, त्यो समयमा जब ग्रेस दिदीले तपाईँलाई लिनुभयो, ग्रहण गर्नुभयो नि, के भयो त्यस पछाडि?
हजुर। त्यसपछि चाहिँ म घरमा गइनँ, मम्मीले मलाई चर्चमा छोडेर जानुभयो अनि दिदीले मलाई बोकेर घर लग्नुभएछ। अनि खालि प्रार्थना गरिदिने होस् आएको बेलामा चाहिँ जहिले प्रार्थनामा हुन्थेँ अनि रुँदै बाइबल पढ्दै कति के के भन्दै, अब गाउँमा त धेरै दुःख हुन्छ, काम गर्नुपर्छ दिनभरि, र पनि रातको समयमा 12, 1, 2 बजे पनि मेरो लागि चाहिँ उहाँले एकदम धेरै प्रार्थना गरिदिइराख्नुहुन्थ्यो। त्यो प्रार्थना गरेको बादमा चाहिँ 3 हप्ता 1 महिनापछि मलाई एकदम धेरै सजिलो हुन थाल्यो। कान्छी भनेर बोलाउँदा हजुरको हसम्म पनि मैले भन्नु सक्दैन थिएँ, सास त एकदम फेर्नु हुँदैन थियो। म त्यस्तो अवस्थामा बिस्तारै सास फेर्नु सजिलो भयो, एकदमै धेरै गाह्रो हुन्थ्यो। अनि 1 महिना 2 महिना भएपछि चाहिँ बिहान गाह्रो हुन्थ्यो। अनि बिहान मलाई त्यस्तो धेरै अप्ठ्यारो भयो भने रातभरि फेरि आनन्दले सुत्ने, रातमा गाह्रो भयो भने दिनभरि फेरि आनन्द, त्यस्तो गर्दै लगभग 2 महिना जतिमा म च्वाट्टै निको भएँ। त्यसरी निको भएँ। अचम्म लाग्छ संसारको नामी दामी डाक्टरहरूले, अनि धेरैचोटि गयौँ मठ मन्दिरमा, धामी झाँक्रीहरूकोमा गयौँ, तर कसैले केही गर्नु सकेन। तर अदृश्य रूपमा चर्चमा गएपछि न मलाई धामी लाउनु पर्यो, न कुनै बलिदान चढाउनु पर्यो, न हस्पिटल जानु पर्यो। मेरो कारणले गर्दा रित्तिसकेको हाम्रो घरको सम्पत्तिहरू, तर चर्चमा गएपछि केही गर्नु परेन, सिर्फ प्रार्थना।
प्रभुको अनुग्रहमा निको हुँदै जानुभयो, राम्रो हुँदै गयो।
प्रभुको अनुग्रहमा निको भएँ म।
दृष्टिविहीन भइसकेपछि अलिकति सोचहरू आयो होला, जब हुर्कँदै जानुभयो सोचहरू आयो होला, म त दृष्टिविहीन रहेछु अनि यस्तै रहेछ मेरो जिन्दगी, अब जीवनमा भविष्यमा के गर्ने होला, कसरी चाहिँ आफ्नोलाई चाहिँ आत्मनिर्भर बनाउने होला भन्ने यस्तो सोचहरू, अलिकति अतालिएको अवस्थाहरू पनि आयो होला।
हजुर।
अनि भविष्यमा के गर्ने भन्ने सोच्दै गर्दा म सङ्गीत क्षेत्रमै जान्छु भन्ने कुरा चाहिँ कहिले सोच्नुभयो यो चाहिँ?
स्पेसली म दृष्टिविहीन भए पनि हुनुभन्दा अगाडिदेखिको, दृष्टिविहीन हुनुभन्दा अगाडिदेखिकै मेरो सपना चाहिँ एउटा एकदमै राम्रो डक्टर बन्ने इच्छा थियो। दृष्टिविहीन भएपछि पनि त्यो सपनाले चाहिँ मलाई एकदमै धेरै सताइराख्यो। म जसरी भए पनि डक्टर बन्छु। अब मैले आँखा नदेख्दाखेरि डाक्टरहरूले मलाई रोग पत्ता लगाएन, निको पार्नु सकेन, धामीहरूले पनि आखिर निको पार्नु नसक्ने रहेछ।
अब त्यो डक्टरहरूको पनि महाडक्टर चाहिँ म बन्छु भन्ने एकदमै त्यस्तो खालको विचार आयो मलाई। तर पछिबाट परमेश्वरको अनुग्रहमा मैले भर्खरै मात्र नेपाली अक्षर छिचोल्दै थिएँ। अब दृष्टिविहीन भएपछि त्यो कुरा बन्द भयो। साथीहरू चाहिँ पढ्दै हुनुहुन्थ्यो, 2-3 क्लासमा पुग्नुभयो, म रहेँ। अनि प्रार्थना थियो, परमेश्वरले मलाई पढ्ने स्कुल पनि जुटाइदिनु भयो। त्यसरी बिस्तारै मात्रामा पढ्दै गएपछि सजिलो रहेनछ डक्टर बन्नुलाई होइन। अनि ठुलो पनि हुँदै गएँ। अनि त्यसमा विशेष गरी मेरोमा चाहिँ गाउने पनि अलिकति खुबी भएको कारणले गर्दाखेरि भनौँ, मेरो पापा मम्मीले पनि सानैदेखि गीत गाइराखेको चाहिँ मैले सुनेको, प्लस अनि गाउँको अङ्कलले मलाई भन्नुहुन्थ्यो तिमी कलाकार बन्नुपर्छ भनेर। अनि त्यो छाप पनि ममा रहिरह्यो। अनि त्यस कारणले गर्दाखेरि अब म शरीरको रोग निको पार्ने डक्टर बन्नु नसके तापनि मनभित्रको रोगलाई निको पार्न सक्ने डक्टर चाहिँ म बन्छु। अनि त्यो हो मेरो आवाज, अब यही आवाजलाई म प्रयोग गर्छु भन्ने एउटा निर्णय लिएँ। अनि पढाइ पनि मेरो एकदमै राम्रो थियो। अनि सबैजना सर म्यामहरूले पनि उत्साह गर्नुहुन्थ्यो। अनि त्यही उत्साहको कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदम मेहनत गर्नु सजिलो भयो। अनि प्लस अब धेरै छन् सङ्घर्षका कुराहरू। त्यसरी नै म चाहिँ खासमा म्युजिकमा अगाडि बढेको हो।
यहाँलाई मनपर्ने कुनै एउटा भजन गाइदिनुहोस् न।
हुन्छ, स्पेसली अहिलेको समयमा चाहिँ हिजो अस्ति भर्खर मात्रै हाम्रो रिलिज भएको छ अत्यन्तै राम्रो गीत, मेरो जीवनसँग पुरै सुरुदेखि अन्तिमसम्म नै मिल्छ। अनि उक्त गीतको रचनाकार आदरणीय रेभरेन्ड डाक्टर मङ्गलमान महर्जनज्यू हुनुहुन्छ। उहाँले यो गीतलाई उस्तै तरिकाले एकदमै मिठो तरिकाले कम्पोज गर्नुभएको छ आदरणीय पास्टर तीर्थ बहादुर तामाङ दादाले। र झन् यसमा सुनमा सुगन्ध थप्ने भन्छन् नि, हो त्यस्तै गरी एरेन्ज गर्नुभएको छ हाम्रो सुमन राई दादाले। र यो गीत चाहिँ स्टुडियो धुनमा रेकर्ड भएको हो। अनि यो गीतमा मोडलिङ गर्नुभएको छ आदरणीय छत्र अङ्कल र उपासना दिदीले गर्नुभएको छ, धेरै राम्रो छ। अनि यो गीत चाहिँ म तपाईँहरूको बिचमा थोरै प्रस्तुत गर्न चाहन्छु। भोक लाग्यो भन्न नजान्दा नै प्रभुले मलाई खुवाउनु भयो। भोक लाग्यो भन्न नजान्दा नै प्रभुले मलाई खुवाउनु भयो। मुक्ति दाता भनी नजान्दा नै मलाई मुक्ति दिन आउनुभयो। भोक लाग्यो भन्न नजान्दा नै प्रभुले मलाई खुवाउनु भयो। Thank you.
वाह, कति मिठो गीत। काठमाडौँ आउनुभएको 4 वर्ष हुँदैछ।
हजुर।
अनि यो समय, यो अवधिभरिमा यहाँले 8.5 दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ, होइन?
हजुर। हजुर।
यति छोटो समयमा यति धेरै गीतहरू गाइसक्नु भएको छ, धेरै मानिसहरूमा चर्चा कमाइसक्नु भएको छ, कस्तो लाग्छ, कस्तो अनुभव हुन्छ र अथवा के कारणले यहाँ यति छिटो तपाईँ चर्चामा आउनुभयो होला जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ म सिधै मेरो भित्री हृदयदेखि भन्नुपर्दाखेरि परमेश्वरलाई सिधै श्रेय जान्छ, किनभने म चाहिँ मर्नुको लागि काठमाडौँ आएको मान्छे हो। अनि म धेरै निराश हुन्थेँ मेरो जीवनमा, इभन प्रभु पाएर पनि, तर प्रार्थना गर्नु कहिले थाकिनँ, छोडिनँ। कारण म परिवारको एक्लो विश्वासी, घरमा धेरै समस्या, मम्मी एकदमै चिन्तित, उहाँलाई मैले खुसी पार्नुपर्छ भन्ने मलाई हृदयमा छाप थियो। अनि अन्तिममा मेरो परिवारको पारिवारिक स्थिति बुझेँ, न त मलाई उहाँहरूले डक्टर नै बनाउन सक्थेँ म, न त अब सिङ्गर नै बनाउन सक्नुहुन्छ। अन्तिमचोटि चाहिँ प्रार्थना गरेर, प्रभु अब काठमाडौँमा चाहिँ धेरै तपाईँको छोराछोरीहरू हुनुहुन्छ, ठुल्ठुलो व्यक्तिहरू पनि छ, अनि उहाँहरूले टेक्नु भएको भूमिलाई मात्रै मैले टेकेर मर्नु पाएँ भने पनि मैले चाहिँ गति पाउनेछु भन्ने हिसाबले काठमाडौँ आएँ।
तर प्रार्थना गर्नु थाकिनँ। मैले जसरी परमेश्वरलाई एउटा पत्रकार मागेँ, प्रभुले मलाई एक महिनाको बादमा दिनुभयो त्यो पत्रकार पनि। अनि त्यसपछि उहाँसँग मैले सबै कुराहरू सेयर गरेँ। अनि नभन्दै उहाँ पनि क्रिस्चियन नै हुनुहुन्छ, उहाँलाई म गडफादर भन्नु रुचाउँछु। दीपक चामलिङ, दिया च्यानलको ओनर हुनुहुन्छ उहाँ। अनि त्यसपछि चाहिँ परमेश्वरले बिस्तारै मात्रामा मेरो जीवनमा ढोका खोल्दै जानुभयो। धेरै अब भित्रभित्र उतार चढाव त छ नै, तर पनि हाम्रो जीवन चाहिँ एक प्रकारको रुख जस्तै रहेछ। अनि त्यो रुखलाई फलाउनुको लागि चाहिँ काटछाट गर्नै पर्ने रहेछ। अनि मेरो जीवनमा पनि धेरै आए त्यस्तो चोटहरू, ठक्करहरू, तर आज त्यो ठोक्करकै कारणले गर्दाखेरि म एउटा चट्टान जस्तै हुन सकेको कुराहरू मलाई महसुस हुन्छ। एकदमै धेरै खुसी लाग्छ। यो चाहिँ परमेश्वरको अनुग्रह। अनि प्लस अब पछिबाट धेरैजना व्यक्तिहरूसँग पनि चिनजान हुँदै गयो यसरी मिडियामा आएपछि। अनि स्पेसली त Voice for Christ singing competition थियो, त्यसमा पनि प्रभुको अनुग्रहमा म विनर भएँ। अनि अझै धेरै मान्छेहरूसँग चिन्ने मौकाहरू पाएँ। अनि त्यस्तो हुँदै हुँदै म्युजिकल फिल्डमा पनि राम्रै हुँदै गयो। सबै प्रभुको अनुग्रह प्लस अब यहाँहरू जतिले मलाई चिन्नुहुन्छ, तपाईँहरूको उत्साह अनि प्रेरणा, प्रार्थनाको कारण म चाहिँ यो स्टेजमा छु।
यहाँले भन्नुभयो प्रार्थना गर्दै गए, सबै कुराहरू मिल्दै गयो। कुनै यस्तो अवस्था आएको थियो जुन बेला चाहिँ हजुरलाई प्रभुले मेरो प्रार्थनै नसुन्नु भएको हो कि भन्ने कुनै गुनासो गर्ने अवस्थाहरू आएको थियो कि, अथवा लाइफमा कहिले गुनासो गर्नुभयो परमेश्वरसँग?
धेरैचोटि त्यस्तो परिस्थितिहरू आयो, तर मागेको कुरा नपाएको भन्ने चाहिँ छैन। अब कि मलाई त्यस्तो परिस्थिति चाहिँ कुन बेला आयो भने हामी अनामनगरमा एकदमै धेरै दुःख थियो। जसै मलाई मेरो गडफादरले लिएर जानुभयो, उहाँसँग म लामो समयसम्म बस्न सकिनँ। अब त्यस्तै कारणहरू थियो, विविध कारणवश। अनि मेरो आफ्नो दादालाई मैले बोलाएँ। मेरो दादाले चाहिँ ज्यामी काम गर्नुहुन्थ्यो। अनि ज्यामी काम गर्ने मान्छे, ऊ टाढो टाढो बस्ने मान्छे, अनामनगर भनेको त अब कहाँ पाउनु त्यस्तो ज्यामी काम। अनि मेरो चाहिँ आफ्नो म्युजिक क्लास, कलेज सबै कुरा त्यहीँ भएको कारणले गर्दा बोलाएँ। उहाँ मेरो दाईको नाम चाहिँ जयराम हो, माइला दाई। अनि उहाँले भन्नुहुन्थ्यो, कान्छी पछि गएर तँलाई म लाउरे भएर जसरी हो नि गायिका बनाउँछु, लाउर लागिनँ भने पनि विदेश गएर भए पनि तँलाई चाहिँ गायिका बनाउँछु भन्नुहुन्थ्यो। अनि त्यसपछि लास्टमा उहाँ न त लाउरे नै बन्नुभयो, न त विदेश नै जानु मिल्यो उहाँ। अनि त्यस्तो भएपछि ज्यामी काम गर्नुहुन्थ्यो। अनि उहाँ आएर एकदमै धेरै दुःख गर्नुभयो, हिँडेर जानुहुन्थ्यो 2 घन्टाको, 4 बजी उठेर 6 बजे त त्यो काम गर्ने ठाउँमा पुग्नुपर्ने। अनि त्यस्तो धेरै दुःख गर्दा गर्दै पनि ठेकदारहरूले चाहिँ दुःख के भन्छ अलिकति धोका दिएर भागिदिने, कहिले 18-20 हजार पैसा नदिकन गइदिने। त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई धेरै गाह्रो भयो। भाउजू सानो बच्चा, खानेकुराको लास्टै अभाव हुन्थ्यो, घरबेटीको किचकिच, प्रार्थना गर्यो खानेकुरा जुट्दैन, कहाँबाट ल्याउनु होइन, दुःख गर्दा पनि हुँदैन। यतिसम्म कि बेलुकाको बासी खाना चाहिँ बाबुलाई भोलिपल्ट बिहानको लागि राखेर भाउजू र मैले 15 रुपियाँको चाउचाउसम्म पनि उसिनेर खाएको पलहरू। अनि त्यतिखेर चाहिँ यस्तो लाग्यो कि परमेश्वरले के मेरो प्रार्थना सुन्नुहुन्न? मेरो परिवारको चाहिँ के अरे मलाई प्रभुले विशेष गरी चुन्नु भएको छ, अनि मेरो प्रार्थना चाहिँ किन सुन्नुहुन्न प्रभुले? त्यस्तो खालको महसुस हुन्थ्यो। तर बिस्तारै मात्रामा प्रार्थना गर्दै गएपछि प्रभुले नदिनु भएको पल चाहिँ छैन। एक दिनको कुरा बिहानै भयो, अनि म चाहिँ कलेज गइनँ त्यो दिन। नगएपछि खानेकुरा घरमा छैन, दाई काममा जानुभएको छ, ठेकदारले ठगेको छ। भाउजू र म सानो भँदै गाउनु थालेँ, परम प्रभुले जुटाउनुहुन्छ। यो भजन जब मैले गाउँदै बिहानै प्रार्थना गरेर रियाज गर्नु थालेँ, नभन्दै एकछिनपछि त एकजना सुसन्ना भन्ने दिदीले, बहिनी ताप्लेजुङबाट आएको यो चाहिँ कोदोको पिठो हो, अनि तपाईँहरूको लागि हिजै ल्याइदिनु खोज्दै थिएँ, अहिले ल्याइदिएको, लिनुहोस् ल गाउँको पिठो। गुन्द्रुक पनि ल्याइदिनु भयो, पिठो पनि ल्याइदिनु भयो, रुँदै प्रभुलाई धन्यवाद चढाएँ।
Wow, praise the Lord. कस्तो खुसीको कुरा। अनि त्यतिखेर परमेश्वरलाई रुँदै धन्यवाद दिनुभयो।
एकदमै मेरो लागि चाहिँ त्यो सरप्राइज थियो। धेरै उता के भन्छ अभाव पर्यो, खाँचो पर्यो, तर पनि मागेपछि प्रभुले जुटाउनु भयो। प्रभुलाई एकदमै धेरै धन्यवाद। त्यस्तै
कतिचोटि हामी एकदमै गनगनाउँछौँ सानो कुराहरूमा पनि, त्यस्तो लाग्छ कि पुरै सर्वस्व नै हाम्रो सिद्धियो, हामी केही पनि छैनौँ जस्तो लाग्छ। कतिचोटि आफ्नो दुःख नै संसारको सबैभन्दा ठुलो दुःख जस्तो लाग्छ।
हजुर।
कस्तो हुने रहेछ जब त्यस्तो अवस्थामा ठ्याक्कै प्रभुको आशिष आइपर्दा?
संसारले नपाएको खुसी, संसारले नदिएको शान्ति।
बेकार मैले प्रभुलाई गनगनाएछु जस्तो लाग्छ कि?
एकदमै एकदमै परमेश्वरलाई चाहिँ हामीले देख्नु मात्रै नसकेको त सबै कुरा उहाँले नै चाँजो पाँजो चाहिँ मिलाउनु हुँदो रहेछ। आफैले आफैलाई त्यतिखेर त गिल्टी फिल हुन्छ नि, किन मैले यो भनेछु त्यो भनेछु, आखिरमा जुटाउने त उहाँ नै त हुनुहुँदो रहेछ, हो त्यस्तो खालको फिलिङ्स हुन्थ्यो।
हजुर, त्यो हताश निराश हुनु हुँदैन जे होस् जीवनमा, होइन?
एकदम हजुर।
परमेश्वरले सबै कुराहरू बिस्तारै ठिक गर्दै लैजानुहुन्छ। यदि तपाईँले तीनजना व्यक्तिको नाम लिनु पर्यो भने यहाँलाई सधैँ साथ दिने र हौसला दिने व्यक्तिहरूमा तीनजनाको नाम लिनु पर्यो भने को कसको लिनुहुनुहुन्छ होला?
स्पेसली त अब काठमाडौँमा आएपछि मलाई यसरी यो म्युजिकल फिल्डमा मिडियामा पहिलो स्थान पहिलोचोटि प्रवेश गराउनु हुने मेरो गडफादर दीपक चामलिङलाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद, साथै सधैँभरि सम्झिरहन्छु म उहाँलाई। अनि त्यसपछि चाहिँ मेरो मम्मी पनि हुनुहुन्छ, स्पेसली म उहाँलाई कहिले बिर्सन्दिनँ, धेरै चिन्ता गर्नुहुन्छ मेरो बारेमा, प्रार्थनाको भेटी एकदमै प्रार्थना बारम्बार गरिदिइराख्नुहुन्छ। आज मेरो मम्मी नहुनु भएको भएदेखि सायद म यस्तो हुने पनि थिएन। उहाँलाई सम्झिन चाहन्छु एकदमै धेरै। अनि मेरो पापा।
तीनजना व्यक्ति
हजुर, सम्झिनु पर्ने त धेरै छन्, अब तिनजना मात्रै सम्झिनु पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई
र बाँकी प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँलाई यहाँसम्म ल्याइ पुर्याउनु नै सम्पूर्णलाई होइन धन्यवाद दिन चाहनुहुन्छ।
एकदमै एकदमै धेरै। हजुर,
जीवनमा चित्त दुखेको कुनै यस्तो अवस्था आइपरेको थियो
सङ्घर्ष गर्दै जाँदाखेरि धेरैचोटि ठक्करहरू खाइन्छ जीवनमा, अनि त्यस्तो चित्त दुखेको पलहरू चाहिँ त्यस्तो धेरै अविस्मरणीय तरिकाले रहेको छैन।
अथवा अरूले चित्त दुखाएको कुनै अवस्था?
अरूले चित्त दुखाएको चाहिँ एकचोटिको कुरा हो। त्यतिखेर चाहिँ यस्तो थियो, हाम्रो परिवारमा चाहिँ अब म दृष्टिविहीन भएँ होइन, अनि मेरो दिदीको पनि अलिकति खुट्टामा समस्या थियो त्यतिखेर। अनि त्यो बेलामा चाहिँ गाउँको एकजना दिदीले भन्नुभएछ कि त त यस्तो उस्तो होइन, अपाङ्गको आमा। अनि त्यसपछि ठिक्क त्यतिखेर मेरो भोट माग्ने टाइम पनि आएको थियो भोइस फर क्राइस्टमा। मैले भोट माग्दै थिएँ, मेरो मम्मी पार्टीमा लड्दै हुनुहुन्थ्यो, भोटै भोट माग्ने। अनि त्यतिखेर चाहिँ के भन्छ भन्दाखेरि, त त अपाङ्गीको आमा होस्, तेरो छोरीहरूलाई चाहिँ कसले बिहे गर्छ, कसैले लग्दैन हेर्दै जा, अनि त त भिखार्नी होस्, त बाटो बाटोमा भोट माग्दै हिँड्ने भिखार्नी। त्यस्तो भन्दाखेरि त लास्टै मलाई चित्त दुख्यो, अपाङ्गीको आमा रे, मलाई त चित्त दुख्यो, मेरो मम्मीलाई झन् कति धेरै चित्त दुख्यो होला है। अनि त्यस्तो भएपछि म पुरा फास्टिङ बसेर प्रार्थना गरेँ, परमेश्वरले सबै कुरामा सफलता दिनुभयो। त्यसको 2-3 महिनापछि मेरो दिदीको एकदमै राम्रोसँग पवित्र विवाह पनि भयो काठमाडौँमा, अनि म पनि विनर भएँ, मेरो मम्मीले पनि उता जित्नुभयो। त्यस कारणले गर्दाखेरि त्यस्तो अविस्मरणीय तरिकाले चित्त दुखेको दुखाइहरू चाहिँ छैन। सबै कुरा अहिलेसम्म चाहिँ मेरो बानी आफैले आफैलाई मनपर्ने चाहिँ के भन्दाखेरि रिसाउँछु तर एकैछिनमा बिर्सिदिन्छु।
त्यो त एउटा पवित्र आत्माको फल पनि हो कि अलि आत्मसंयमी बन्ने प्रभुमा आइसकेपछि, होइन?
हजुर,
यहाँको जीवनमा यतिको कठिनाइहरूको बावजुद पनि यहाँसम्म लिएर आउनुहुने धेरैजना हुनुहुन्छ। त्योमध्येमा परिवारको साथ कस्तो रह्यो र परिवारलाई केही भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत?
एकदमै धेरै धन्यवाद। मेरो परिवार यदि नहुँदो हो त म यो स्टेजमा हुने थिइनँ। अनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु मेरो मम्मीलाई। धेरै दुःख गर्नुभयो मेरो लागि चाहिँ उहाँले। आज मेरो कारणले गर्दाखेरि नै यस्तो लाग्छ कि कहिलेकाहीँ उहाँको हार्ट प्रब्लम जस्तो लाग्छ कि यस्तो हुन्छ मलाई उस्तो हुन्छ, अनि एकदमै धेरै दुःख पनि लाग्छ। अनि मम्मीलाई एकदमै धेरै धन्यवाद दिन्छु। यदि मम्मीले मलाई त्यतिखेर अरूको आमाहरूले जन्माएर छोड्छ, स्वस्थ बच्चालाई पनि छोडेर हिँड्छ, तर म त कमजोरी मान्छे हो, यदि मलाई त्यस्तै अवस्थामा छोडिदिनु भएको भनेदेखि म कस्तो हुन्थ्यो होला। अनि एकदमै मेरो मम्मीप्रति चाहिँ हृदयको भित्री तहदेखि नै म एकदम आभारी छु। पापा अनि त्यसै गरी अब दाजु भाउजू सबै परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद। मेरो जीवनमा चाहिँ यति ठुलो गुण लगाउनु भएको छ, अनि म उहाँहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। हृदयभित्रको तहदेखि नै धन्यवाद दिन चाहन्छु। आज यदि मम्मी हजुरले मलाई अरू मान्छेलाई जस्तै, अरू आमाहरूले जस्तै गरी व्यवस्था गर्नुभएको हो भनेदेखि आज म यस्तो हुने थिएन। अनि धेरै दुःख गर्नुभयो मेरो लागि, कतिचोटि ऋणपान। मेरो लागि चाहिँ त्यति धेरै हजुरले दुःख नगर्नु भएको हो भनेदेखि तपाईँको छोरी आज यो स्टेजमा हुने थिएन। अनि यस कारणले गर्दा आज तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छु। तपाईँ मलाई कतिचोटि भन्नुहुन्छ नि, मैले यस्तो छोरी जन्माएँ, यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, तर मलाई यस्तो लाग्छ कि बाबुआमा भनेको चाहिँ संसारमा आउने एउटा परमेश्वरले दिनुभएको माध्यम हो, बाटो हो। यस कारणले गर्दाखेरि कहिले पनि दुःखी नहुनु। हजुरको लागि मैले सङ्घर्ष गर्दैछु। मेरो लागि हजुरको प्रार्थना निरन्तर छ। अनि म तपाईँप्रति एकदमै धेरै गर्व गर्छु। तपाईँको गर्वलाई धन्यको म भन्छु। परमेश्वरले धेरै आशिष दिनुहुन्छ। मेरो पापा जसले हामीलाई जन्माउनको निम्ति मम्मीले नाइ भन्दा भन्दै पनि भारी बोकेर भए पनि पाल्छु भन्ने साहसले जन्माउनु भयो। आज हजुरको ठुलो त्यो आँटको कारणले गर्दाखेरि आज म जन्मेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो फ्यामिली, तपाईँहरूको आशीर्वाद अनि साथ सपोर्टको कारण आज म यो ठाउँमा सङ्घर्ष गर्दैछु। धेरै धन्यवाद।
रुनु भएको क्षण सम्झिनु पर्दाखेरि कहिले डाको छोडेर रुनु भएको छ?
डाको छोडेर म धेरैचोटि रुन्छु, प्रायः रोइरहन्छु। त्यस्तो पलहरू त धेरै नै छन्। त्यस्तो पल चाहिँ अब डाको छोडेर रोएको चाहिँ कति दुःखको मात्रै कुरा गर्ने होइन। अनि म चाहिँ यतिखेर रोएँ, सबैले देख्ने गरी स्टेजमै रोएँ। अनि त्यो चाहिँ के भन्दाखेरि भोइस फर क्राइस्टको चाहिँ लास्ट हाम्रो फाइनल दिन थियो। म टप 5मा मात्रै पुग्छु होला भनेर मेरो नाम चाहिँ 5 नम्बरमा आएको चाहिँ मेरो पापा मम्मीले देख्नु भएको होस्, मेरो आफन्तले देख्नुभएको होस् भनेर त्यो खुसियालीको लागि चाहिँ मेरो पापा मम्मीले पनि गाउँबाट बोलाएँ, आउनुभयो। अनि ल आज चाहिँ स्टेजमा मलाई 5 नम्बरमा परेको मेरो पापा मम्मीले देख्नुहुन्छ भन्ने मलाई लागेको थियो। तर जस्तै उभाउनु भयो 5 नम्बरमा अर्कै मान्छेको, 4thमा मैले डराउने मान्छेको नाम, थर्डमा त झन् डराउने मान्छेको नाम, ल सेकेन्ड भएछु भन्ने कान थुनिनु थाल्यो यता आफ्नो होइन, सोचेको भन्दा ठुलो कुरा सेकेन्डमा पनि अर्कैको नाम, लास्टमा त विनर को हुनुहुन्छ आज भन्दा सुस्मिता राई भन्दा चाहिँ पुरा म डाको छोडेर झन्डै लडिन्जेल भएको छु।
रुनु नै भएको थियो त्यतिखेर चाहिँ।
रोएँ म त्यतिखेर, साह्रै मजाले रोएँ।
त्यतिखेर तर खुसीको आँसु झऱ्यो त्यतिखेर।
हजुर हजुर, सबैको रुवाबासी भएको थियो त्यतिखेर चाहिँ। त्यो कुरा चाहिँ एकदमै अविस्मरणीय तरिकाले रहेको छ मेरो मनस्पटलमा।
भोइस फर क्राइस्टको त्यो रमाइलो क्षण सम्झिँदै गर्दाखेरि त्यही खुसीको पललाई सम्झेर यहाँलाई मनपर्ने एउटा गीत गाइदिनुहोस् न त हाम्रो दर्शकवृन्दको लागि।
हुन्छ, धन्यवाद। स्पेसली मेरो चाहिँ अलिकति फेरि अलिकति बोल्नु मन लाग्यो।
बोल्नु।
चलचित्रमा एकदमै धेरै गाउने मेरो चाहिँ इच्छा थियो, अरू गीतहरू पनि गाएँ। अब फिल्ममा गाउनु पाए पनि त हुन्थ्यो भनेर प्रार्थना गरेँ गरेँ नभन्दै पछिबाट नयाँ सृष्टि फिल्ममा गीत गाउने मौका पनि पाएँ। एकपछि अर्को गर्दै विश्वासको घुम्तीमा पनि गाउने मौका पाएँ। अनि अहिले चाहिँ तपाईँ सम्पूर्णको लागि म चाहिँ विश्वासको घुम्ती चलचित्रमा रहेको आदरणीय गीतकार प्रदीप थुलुङ दाईको शब्द र अत्यन्तै राम्रो शब्द, अनि त्यसमा झन् धेरै राम्रो कम्पोज गरेर एरेन्ज पनि हाम्रो आदरणीय सुमन दादाले गर्नुभएको छ। अनि त्यो गीतलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु, धेरै राम्रो छ यो। ओके। जिन्दगी हाम्रो बगेको खोला, थाहा छैन भोलि के होला, त्यसैले आजै बाटो रोज्नु छ, येशूमा नै विश्वास गर्नु छ। हो जिन्दगी हाम्रो बगेको खोला, थाहा छैन भोलि के होला। Thank You, अहिलेलाई यति नै।
वाह, कति मिठो स्वर तपाईँको, एकदमै आशिषित स्वर परमेश्वरले दिनुभएको छ।
धन्यवाद।
कलेज लेभलसम्मै यहाँले ब्रेल लिपिमा गर्नुभयो?
हजुर, ब्रेल लिपिमा नै।
हजुर। त्यहाँ त मैले सुन्दाखेरि त्यहाँ त अरू त्यस्तो व्यक्तिहरू हुनुहुन्थेन, हजुर एक्लै हुनुहुन्थ्यो दृष्टिविहीन सगरमाथा मल्टिपल कलेजमा, होइन?
हजुर, म एक्लै थिएँ। अरू सबै साथीहरू चाहिँ अब देख्ने नै हुनुहुन्थ्यो। अनि कसरी पढेँ भन्दाखेरि चाहिँ उहाँ सरहरूले चाहिँ सबै नोटहरू लेखाइदिनुहुन्थ्यो, म आफ्नो लिपिबाट सार्थेँ। अनि त्यसपछि गरेको होमवर्कहरू जति पनि हुन्छ त्योहरू चाहिँ मैले पढेर सुनाउँथेँ उहाँहरूलाई, सोध्नुहुन्थ्यो। अनि मिल्यो मिलेन भन्ने कुरा चाहिँ त्यताबाट।
यत्रो सङ्घर्षको कुराहरू भयो अनि यत्रो कुराहरू हामीले बुझ्यौँ।
हजुर,
यो सङ्घर्षमय जीवनमा पनि अगाडि बढ्ने त्यो भित्री ऊर्जा केले दिन्छ तपाईँलाई?
मलाई त ऊर्जा सिधै मेरो कनेक्ट चाहिँ माथि हो, परमेश्वरसँग हो। संसारमा कोही कसैको केही हुँदैन भने क्रिस्चियनले होस् अरू जो कोहीले होस्, अरूले पनि भन्छ नि ओ my God भन्छ। अनि हाम्रो गड चाहिँ अचम्म तरिकाको हुनुहुन्छ। अनि उहाँ चाहिँ मैले अघि पनि भने, मैले नदेखेको मात्रै हो, तर सबै कुरा मलाई उत्साह अनि भित्रबाट एक प्रकारको जोस आउने भनेको चाहिँ सबै माथिबाट हो। अनि प्लस अब खुसी लाग्छ यो समयमा चाहिँ अब धेरैजना मेरो परिवारहरू परमेश्वरले दिनुभएको छ, दाई दिदीहरू थपिनु भएको छ मेरो फ्यामिलीमा, अब हुनुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। हाम्रो सुमन दाई पनि हुनुहुन्छ, प्रदीप दाई, राजकुमार दाई, तीर्थ दाई हुनुहुन्छ, उता एलिसा सुच्छा राई दिदी हुनुहुन्छ, प्लस अब तारा लाउती दिदी पनि हुनुहुन्छ। धेरै अहिले चाहिँ मेरो जीवनमा परमेश्वरले यस्तो व्यक्तिहरू पठाउनु भएको छ, उहाँहरूको प्रार्थना अनि त्यसपछि हौसला साथ सपोर्टको कारणले गर्दा पनि एकदमै धेरै आजभोलि चाहिँ थिएँ म योभन्दा विगतको समयहरूमा एउटा एकदमै डरलाग्दो भड्खालोमा थिएँ जस्तो लाग्छ, तर अहिले चाहिँ फेरि म उक्लेको छु, फुलै फुलको जिन्दगी जस्तो मलाई महसुस हुन्छ। यो चाहिँ कतिजनाको प्रत्यक्ष सपोर्ट, उत्साह अनि अप्रत्यक्ष रूपमा गर्नुभएको सहायताको कारणले गर्दाखेरि हो।
जीवनमा कहिले प्रेममा पर्नु भएको छ?
प्रेममा भन्नाले अब स्पेसली त्यस्तो जिन्दगी बिताउने खालको प्रेममा चाहिँ अहिलेसम्म परेको छैन। अनि अरू प्रेममा चाहिँ अब सबै कुरा प्रेमकै कारणले गर्दाखेरि छु भन्नुपर्छ।
जिन्दगी बिताउने प्रेमको चाहिँ अझै बाँकी नै छ होइन सिलसिला? कहीँ कसैबाट धोका पाउनु भएको अवस्था त्यस्तो केही थियो कि?
छैन त्यस्तो खालको यो माया प्रेममा धोका पाएको कुराहरू चाहिँ छैन। प्लस अब अरू कुराहरूमा त अब भइ नै हाल्छ टाकन टुकन।
कति मान्छेहरू साथ दिने आइपर्छन्, कति मान्छेहरू खुट्टा तान्ने पनि परेका थिए होइन?
हो,
तर पनि सबैलाई सामना गर्दै अगाडि बढ्नु नै ठुलो कुरा थियो।
एकदमै त्यो
परमेश्वरमा एउटा खुल्ला पत्र भएर उहाँको गवाई एउटा भएर उहाँको महिमा प्रकट गर्दै हिँड्नु भएको छ होइन?
प्रभुको अनुग्रह हो सबै कुरा। हजुर,
आजको दिनसम्म यहाँले हासिल गर्नुभएको महत्त्वपूर्ण उपलब्धि के जस्तो लाग्छ?
मैले जे होस् म्युजिकमा एकदमै धेरै सङ्घर्ष गर्दै गर्दै म्युजिकलाई नै म आफ्नो पेसा बनाउँछु र यही क्षेत्रबाट भोलिको दिनमा धेरै ठुलो कामहरू गर्छु भन्ने मेरो इच्छा पनि थियो र छ पनि। नभन्दै मैले दुःख गरे अनुसार सजिलै भइरहेको छ। यो गायन क्षेत्र नै मेरो पेसा भनौँ या त सबै थोक होइन। अनि यो गायन क्षेत्रबाट नै म आफैले आफैलाई चाहिँ बस्नुदेखि लिएर सबै कुरा अध्ययनदेखि लिएर जुटाइरहेको कारणले गर्दाखेरि म म्युजिकमा नै सबैभन्दा ठुलो मैले हासिल गरेको चाहिँ म्युजिकलाई नै ठान्छु। यस्तै छ।
प्रभुलाई नपाउनु भएको भए आज हजुर कुन अवस्थामा हुनुहुन्थ्यो होला? अथवा यस्तो कुनै लक्ष्य प्राप्तिको लागि चाहिँ हाम्रो प्रभुसँगको सम्बन्ध कस्तो हुनुपर्ने होला, एकचोटि बताइदिनुहोस् न।
स्पेसली त अब प्रभुसँगको सम्बन्ध चाहिँ हाम्रो एकदमै गाढा हुनुपर्छ। प्रार्थनामा समय बिताउने होइन, अनि संसारको कुराहरूलाई पनि चाहिन्छ हामीलाई, संसारको कुराहरू पनि, तर राम्रो र नराम्रो छुट्याउने दिमाग चाहिँ हामीलाई माथिबाट दिएको कारणले गर्दाखेरि स्पेसली चाहिँ हामीले असल बाटो अपनाउनु पर्ने हुन्छ। अनि त्यस्तो, अनि प्रभुलाई यदि मैले नपाएको हो भने र म परमेश्वरलाई नपाएको भने त अकल्पनीय छ जीवन, किनकि मेरो निम्ति अब चिहान तयार भएको कुराहरू अघि नै पनि भयो होइन। अहिलेसम्म मेरो पापा मम्मीले मेरो चिहानमा खनेर हेर्नु खोज्दा मेरो हाडसम्म पनि भेटाइँदैन थियो। यो चाहिँ मेरो गाउँको सबै छिमेकी मेरो आफन्तजनहरू प्रमाण हुनुहुन्छ। म चाहिँ कस्तो थियो र प्रभुलाई पाएपछि कस्तो भन्ने कुरा क्रिस्चियन भएर मैले आफ्नो यो कुरा मैले सेयर मात्रै गरेको होइन, तर हिन्दूहरू धेरै हुनुहुन्छ हाम्रोमा, हिन्दूहरूकै अगाडि पनि हिन्दूहरूले नै पनि मेरो बारेमा चाहिँ भन्न सक्नुहुन्छ। अनि प्रभुलाई नपाएको भने चाहिँ त्यस्तो खालको हुन्थ्यो मेरो जीवन। अनि यदि म बिरामी नभएर स्वस्थ नै व्यक्ति तर परमेश्वरलाई नपाएको हो भने सिम्पल सायद म यस्तो हुने थिएन,
यत्तिको ऊर्जा भित्रबाट आउन गाह्रै हुन्थ्यो होला होइन?
आउने थिएन, गाह्रै हुन्थ्यो। हजुर
जीवनमा यत्तिको आरोह अवरोहहरू आयो यहाँको जीवनमा, यहाँको बुझाइमा जीवन के रहेछ त?
हजुर। जीवन भनेको त एउटा ईश्वरले दिएको सुन्दर उपहार हो। प्लस अब अर्को कुराबाट हेर्दाखेरि सङ्घर्षको एउटा एकदमै ठुलो मैदान पनि हो। त्यस्तै लाग्छ जीवन मलाई।
सङ्घर्षै सङ्घर्षको उसमा पनि भनिन्छ नि, हिलोमा पनि कमलको फुल फुल्छ, त्यसै गरी फुल्नु सफल हुनुभएको छ।
ओहो हजुर,
अहिले धेरैको माझमा प्यारी अनि धेरैको माया पाउनुभएको छ।
कोसिस गर्दैछु, सुरुवात हुँदैछ।
अझै पनि त्यस्तो दिनहरू परमेश्वरले थप्नु भएको होस् यहाँको जीवनमा। तपाईँ जस्तै शारीरिक रूपमा दुर्बल भनिएका अनि व्यक्तिहरू यस्तो धेरैजना हुनुहुन्छ हाम्रो समाजमा, जो एकदमै हताश हुनुहुन्छ, निराश हुनुहुन्छ, कतिजना चाहिँ आशाविहीन हुनुहुन्छ अझ भनौँ भने होइन, उहाँहरूको निम्ति के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब जे जस्तो भए पनि जिन्दगी भनेको त हामीले जिउनु नै पर्छ। क्रिस्चियन व्यक्तिहरूलाई थाहा छ कि परमप्रभुको भय मान्नुभन्दा अरू ठुलो कुरा के नै छ र। हामीले सुनेका छौँ नि, वचनहरू अध्ययन गरेका छौँ कि सुन्दरता चाहिँ भ्रमात्मक हो, यो छैन त्यो छैन त्यो केही छैन, तर सबैभन्दा मूल्यवान कुरा चाहिँ हामीले हाम्रो शरीर छँदा नै परमेश्वरलाई पाउनु चाहिँ एकदमै धेरै ठुलो कुरा हो। हरेस नखानुहोस्, चिन्ता नगर्नुहोस्, जहाँ इच्छा त्यहाँ उपाय। तपाईँले कुनै पनि कुरा गर्नु चाहँदै हुनुहुन्छ भनेदेखि त्यो कुरालाई कसैले पनि रोकेर रोक्नु सक्दैन। जस्तै मलाई कसैले रोक्नु सकेन, मेरो धन सम्पत्ति पारिवारिक स्थिति कमजोरताले मलाई रोक्नु सकेन, मृत्युले पनि त मलाई रोक्नु सकेन नि। सङ्घर्ष हो सबैभन्दा ठुलो कुरा चाहिँ। आएँ काठमाडौँ, कोही थिएन चिनेको, आफन्तहरू, मेरो दादा पनि बिचरा अब ज्यामी काम गर्नु जाने मान्छे बिहान 5 बजे उठ्ने, बेलुका 7 बजे आउने हो त्यस्तो मान्छे। तर मैले सङ्घर्ष गर्न आँट हारिनँ। सबैभन्दा आफ्नो मनस्थितिलाई चाहिँ बलियो बनाएर सङ्घर्ष गर्नुपर्छ, एक दिन पक्कै पनि सफल भइन्छ। हार नखानुहोस्। मैले भनिहालेँ, जिन्दगी भनेको चाहिँ ईश्वरले दिएको एउटा सुन्दर उपहार हो। यो उपहारलाई कसरी सजाउनुपर्छ, कहाँ राख्नुपर्छ भन्ने जिम्मा चाहिँ तपाईँ र मेरो आफ्नै हातमा हुन्छ।
पक्कै पनि। अनि परमेश्वरले चाहिँ हाम्रो शारीरिक दुर्बलता अवश्य हेर्नुहुन्न, उहाँले हाम्रो हृदय हेर्नुहुन्छ होइन?
एकदमै एकदमै।
हाम्रो शरीरको कुराहरूलाई भन्दा पनि उहाँले हाम्रो आत्माको, हाम्रो भित्री परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यो कुरा उहाँले निहाल्नुहुन्छ।
हजुर
यो पक्कै पनि यो कुराकानी आज धेरैजनाको लागि प्रेरणादायी भएको छ, हामी विश्वास गरौँ। अन्तमा सुस्मिता राई भनेपछि एकदमै धेरै मन पराउने होइन, हजुरहरूको फ्यान भनौँ न, हजुरको फ्यानहरू भनौँ, उहाँहरूलाई अथवा आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ यो समय?
हजुर हजुर। स्पेसली धन्यवाद जतिजनाले मलाई सुस्मिता भनेर चिन्नु भएको छ, देख्नु भएको छ। जुन दिनदेखि मलाई चिन्नुभयो देख्नुभयो त्यो दिनदेखि म तपाईँसँग जोडिएको छु, तपाईँ मसँग जोडिनु भएको छ। मैले तपाईँलाई निहाल्न नसके तापनि हजुरले मलाई स्पष्टसँग निहाल्न सकिराख्नु भएको छ। धेरै धन्यवाद। तपाईँको आशीर्वाद अनि तपाईँको उत्साह प्रेरणाको कारणले गर्दाखेरि म अझै पनि अगाडि बढिरहेको छु। प्रार्थना गरिदिनु होला। स्पेसली चाहिँ अब मेरो आम्दानीको कुनै पनि आय स्रोत नभएको कारणले गर्दा यो गायन क्षेत्र नै हो मेरो चाहिँ सबै थोक भनेको चाहिँ। आजसम्म जे गरिरहेको छु सबै थोक यही नै हो। अझै पनि गर्ने इच्छाहरू छ। म आफू मात्रै बाँचेर होइन, तर भविष्यमा जसरी मैले सङ्घर्ष गर्दै गर्दाखेरि त्यस्तो खालको दुःखदनीय अवस्थाहरू पनि मैले झेल्नु पर्यो, झेल्नुपर्छ सबैले, तपाईँहरूले पनि झेल्नुपर्छ। तर कतिजना त्यस्तो असहाय कमजोरहरूको निम्ति चाहिँ म केही गर्छु भन्ने हिसाबले अगाडि बढिरहेको छु। प्रार्थना गरिदिनु होला। अब केही इच्छाहरू छन्, बिस्तारै मात्रामा अब सेयर गर्नेछु। प्रार्थना गरिदिनुहोस्। हजुरहरूसँग पनि त्यस्तो प्रकारको कुनै गीतहरू कम्पोजहरू छ भनेदेखि प्लिज तपाईँहरूको छोरी बहिनी चेली तयार छ, जति सक्दो कोसिस गर्नेछु। तपाईँहरू हुनुहुन्छ र नै म सुस्मिता छु, तपाईँहरूको बहिनी छु। यदि तपाईँहरूले नै साथ दिनु भएन भने त के हुन्छ र, म के हुन्छु र, होइन? यस कारणले गर्दाखेरि परमेश्वरको दाहिने हात आज तपाईँ अनि तपाईँको आफन्तजनहरू जति पनि देश विदेशमा हुनुहुन्छ, तपाईँहरू परमेश्वरको हात बनेर मेरो जीवनमा जोडिनुहोला। म पनि कसैको निम्ति प्रभुको हात बन्न चाहन्छु, यही भन्न चाहन्छु।
पक्कै पनि यति प्रतिभाको धनी अनि यति मिठो स्वरको धनी, हामी पनि सधैँभरि यहाँलाई यसै गरी हाँसिरहेको होइन, धेरै मिठोहरू गीतहरू गाउँदै अनि धेरै प्रभुको भजनहरू गाउँदै अनि यो नेपाली साङ्गीतिक आकाशमा यसै गरी सधैँभरि छाइरहेको हामी पनि हेर्न चाहन्छौँ। हाम्रो पनि एक किसिमले शुभकामना यहाँलाई।
एकदमै धेरै धन्यवाद।
कस्तो लाग्यो आजको कार्यक्रम यहाँलाई?
ब्लेसिङ सोचेको पनि थिएन मैले सायद यस्तो हुन्छ भनेर। सुमन दादाले मलाई भन्नुभयो यसरी तपाईँको चाहिँ हामी यसरी कुराकानी गर्ने इच्छा छ भनेर। मलाई लाग्दै थियो सधैँकै जस्तै हुन्छ होला कुराकानी, अरू मान्छेहरूसँग जसरी हामीले कुरा गरिन्थ्यो अनि त्यस्तै हुन्छ होला आज पनि भन्ने जस्तो मलाई त्यस्तो लाग्थ्यो। तर सधैँको भन्दा आज एकदमै धेरै आशिषमय मलाई चाहिँ फिल भयो, धेरै खुसी लाग्यो हजुरसँग कुराकानी गर्नु पाएँ। एकदमै धेरै धन्यवाद। मेरो निम्ति चाहिँ आफ्नो व्यस्त समय भए तापनि थोरै बोल्ने, आजको प्रोग्राममा सहभागी हुने यो मौका अवसर दिनुभयो, खुसी लाग्यो।
धन्यवाद यहाँलाई पनि। यहाँले पनि आफ्नो व्यस्त समय हामीलाई दिनुभएको छ, एकदम खुसी लागेको छ। हाम्रो टिमको तर्फबाट यहाँलाई यो टोकन अफ लभ हामी दिन चाहन्छौँ।
हुन्छ, हस्। वाउ, सरप्राइज मेरो लागि।
यो चाहिँ हाम्रो टिमको तर्फबाट यहाँलाई।
Thank you, thank you.
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने हामीलाई तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै प्रेरणादायी भिडियोहरूको साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत भरोसा टिम सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, जय मसीह।
ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ।